आउँदा रात परिगयो अनि त्यस पछाडि हामी केही पनि बनाएनौँ।
है। एक झ्याङ यो हाम्रो ड्रोनको रुख पनि सकियो। अस्ति म ड्रोन भनेर भिडियो गर्थेँ।
Hi everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदमै सन्चै छौँ। अनि आज चाहिँ म एक्लैले भिडियो सुरु गर्दैछु। छोरी चाहिँ सुत्नु भएको छ अनि बुढो चाहिँ भिडियो एडिट गर्नुहुँदैछ। अनि अहिले चाहिँ म महलदेखि अलिक तलतिर बारीमा यो गोगुनको फेदमा बसेर भिडियो सुरु गर्दैछु। अनि हिजोको भिडियोमा हजुरहरूले धेरै माया गरिदिनु भयो अनि धेरै धेरै माया गरिदिनु भएको छ। अनि आज पनि हजुरहरूले यस भिडियोलाई हेरेर माया गरिदिनुहुन्छ होला भनेर फेरि पनि म नयाँ भिडियो लिएर नयाँ दिनमा आइसकेकी छु। अनि अहिले चाहिँ म बारीमा बसेर सुरु गर्दैछु। अनि छोरी चाहिँ सुत्नु भएको छ अनि बुढो चाहिँ भिडियो एडिट गर्नुहुँदैछ। अनि हजुर खासै एडिट गर्नु पनि मलाई चाहिँ भिडियो एडिट गर्न पनि खासै आउँदैन। अनि लामो लामो एडिट पनि गर्न आउँदैन। जति धेरै जति बनाएको छ त्यति नै ट्याक्क जोडेर हाल्ने गर्छु। मलाई चाहिँ एडिटहरू गर्न पनि आउँदैन, भर्खर सिक्दैछु। अनि त्यही हो, एडिट गर्न पनि आउँदैन अनि भर्खर सिक्दैछु। अनि आज चाहिँ म भैँसी गोठाला गर्दैछु नि त। अनि भैँसी गोठाला गर्दै गर्दै मैले चाहिँ भिडियो सुरु गरेको। अनि आजको मौसमहरू यस्तो छ, देख्न सक्नुहुन्छ। अनि त्यो हाम्रो चारो पकाउने ठाउँ अनि हाम्रो भैँसीहरू चाहिँ त्यो पर चर्दैछ। अनि म चाहिँ भैँसी गोठाला गरिसकेर चाहिँ भैँसी बाँधेर बाँधेकै ठाउँमा मल सोर्नु पर्ने हुन्छ। अनि भैँसी फुकाएको बेलामा मल सोर्नु पर्यो भनेको, तर यहाँ यो बारी यो डिलदेखि उँधो चाहिँ यता चाहिँ अरूको पर्नुहुन्छ नि त। अनि छिमेकी बुवाहरूको बोराहरू रोप्नु भएको छ। अनि मैले भैँसी छोडेर मल सोर्नु थालेँ भने भैँसीले बोराहरू खाइदिन्छ। अनि त्यसैले म चाहिँ एकैचोटि भैँसी एकछिन चराएर भैँसी बाँधेर किला किलामै बस्छ भैँसीहरू। अनि म चाहिँ मल सोर्नेछु, हजुरहरूलाई त्यति पनि देखाउने छु। अनि त्यो म चाहिँ भैँसीलाई अब बाँध्नु लाँदैछु। अनि भैँसी पनि गर्मीले होला चरिराख्नु त चरिराखेको छैन, छटपटेको छटपटेको छ। अब चाहिँ म भैँसीलाई पानी खुवाउनु पोखरीमा लान्छु आलमा। अनि त्यसपछि बाँध्छु। यो हाम्रो सानो थोरे, ठुलो माउ चाहिँ पर छ, पछाडि चर्दैछ। गर्मी भएर के यिनीहरू चर्नुलाई गाह्रो भइरहेछ। अब यसलाई लगेर पानी खुवाएपछि चाहिँ शीतल हुन्छ। आइ टो परी यसरी चर्दैछ दुईटा आमा छोरी हो नि त यो गाई भैँसीहरू। ल फाइनली मैले चाहिँ भैँसी पनि बाँधिसकेँ अनि मल पनि सोर्नु थाल्दैछु, देख्न सक्नुहुन्छ। आइया मम्मी अहिले तेरो आइया छुट्टै हो गाइस, गाउँघरमा मल नसोरी हुँदैन। ल मैले चाहिँ मल पनि सोरिसकेँ अनि भैँसी पनि बाँधिसकेँ घाँसहरू लगाएर। अब चाहिँ म महलतिर जाँदैछु। महलमा चाहिँ कता कता सानो आवाजले रुएको जस्तो आवाज सुनिँदैछ। अनि त्यही भएर म चाहिँ हतार हतार गरेर महलतिर जाँदैछु। त्यो गाउँघरमा डोको डोको नाम्लो कचिया कोदालो कुटे गरेन भने त गाउँमा बसेको अर्थै हुँदैन क्या। अनि त्यसैले यतिको त गर्नु पर्यो गाउँमा बसेपछि होइन, गाउँले जिन्दगी भएपछि। ल फाइनली गाइज म चाहिँ मल छोडेर हात खुट्टा धोएर पनि घर आइसकेको छु। अहिले चाहिँ म चिटिक्क परेको मललाई छोडेर गाउँको घरतिर जाँदैछु, किनभने गाउँको घरमा चाहिँ कुखुरा आपाले किनेर ल्याउनु भएको छ, अनि किनेर ल्याइदिनु भएको छ। अनि अब त्यो कुखुरा ल्याउनु जाँदैछु म गाउँको घरमा चाहिँ। अनि बुढो चाहिँ अगाडि नै जानु भइसक्यो, किनभने हाम्रो ब्याकअपमा पनि धेरै धेरै दिन भयो नि त चार्ज सकियो, चार्ज लगाएको, अनि चार्ज सकेछ र अलि अगाडि नै जानुभयो, अघि नै 3 बजीतिर। अनि अहिले चाहिँ म नानीको हल्का सुरुवालहरू धोएर बेबी पनि उठ्नुभयो, अनि म चाहिँ बेबीसँग जाँदैछु। अनि म चाहिँ गाउँको घरमा गएर कुखुरा लिएर निस्किनेछु। अनि बुढो चाहिँ भरे भरे निस्किनुहुन्छ, किनभने धेरै टाइम लाग्छ मोबाइल अनि ब्याकअप चार्ज गर्नलाई। अनि बुढो चाहिँ चार्ज गरेर आउनुहुन्छ। म चाहिँ कुखुरा लिएर भाइसँग निस्किन्छु। त्यही हो, म हजुरहरूलाई तल गएर देखाउने छु। अनि भयो भने बेला रहेछ भने मैले चाहिँ गाउँको घरबाट अलिक गाउँको घरमा अलिक ठुल्ठुलो रायो साग पनि छ, रायो साग पनि ल्याउनु पर्ने हुन्छ, त्यो पनि देखाउने नै छु हजुरहरूलाई समय भएछ भने। समय भएन भने चाहिँ हजुरहरूलाई देखाउन सक्दिनँ, किनभने म नि यहाँ निस्केर पनि फेरि पनि घाँस धन्दा सुँगुर कुखुराहरू गर्नुपर्छ। अहिले चाहिँ म नछोपिकन झर्दैछु। अनि बेबी चाहिँ हेर्नु न भर्खर उठ्नु भएको अनि न्याउरो गर्नुहुँदैछ। त्यही हो, अब चाहिँ तपाईँलाई तलतिरै भेट्ने छु है। हामी चाहिँ गाउँको घर पनि आइसकेको छौँ। अनि हाम्रो बिकी चाहिँ यहाँनिर छ, देख्न सक्नुहुन्छ। हिजोदेखि झरेको। ल आइज एकछिन बसौँ अनि जानु, आइज एकछिन। अनि हामी चाहिँ अब घर आइसकेको छौँ। अनि घरमा चाहिँ कोही पनि छैन जस्तो छ, भनेको चाहिँ नानाहरू हुनुहुन्छ होला। अनि भाइ कता जानुभयो, भाइलाई पर्खेर म चाहिँ भाइसँग जानुपर्ने हुन्छ। नाना त छैन। ल गाइस, मैले चाहिँ कुखुरा पनि लगिनँ, किनभने आपा घरमा हुनुहुन्न थियो रहेछ, अनि भाइहरू पनि हुनुहुन्न रहेछ। त्यसैले मैले चाहिँ कुखुरा नलगी गएँ। म चाहिँ सास बढेर के बोल्नु सकिरहेको छैन। अनि यहाँ पँधेर गइरा भन्नेमा जाँदैछु। हेर्नु त एकछिन है गलेर म चाहिँ पँधेर गइरा भन्नेतिर जाँदैछु, किनभने यहाँ चाहिँ यता अब यताबाट जानु रायो छ, रायो साग हल्का लगेर जानुपर्ने हुन्छ। अनि कुखुरा चाहिँ ल्याइनँ, हजुरहरूलाई कुखुरा ल्याएको चाहिँ देखाउन पाइनँ, प्लिज माइन्ड नगर्नु होला। किन आउनुहोस् न, किनभने आपा हुनुहुन्न थियो नि त, अनि आपै हुनुहुन्न थियो। अनि म त्यत्तिकै फर्किँदैछु। रात पनि पर्न लागिसक्यो, रातिको मौसमहरू यस्तो छ, भ्यूहरू। रात पनि लागिसक्यो। अनि अब चाहिँ म यहाँ थोरै साग टिपेर जाउँ, साग टिपेर जानुपर्ने हुन्छ है त। ल म चाहिँ सागबारी पनि आइसकेको छु। अनि यसरी सागहरू चाहिँ यहाँनिर यस्तरी छ, देख्न सक्नुहुन्छ। साग लानुपर्ने हुन्छ मैले चाहिँ, अनि गोठ गएर धन्दा गर्नुपर्ने हुन्छ। ए बिस्तारो खेल्नु है, यसरी लगेर जानु छु म चाहिँ साग। यसरी कलकलाउँदो भएको छ गाइस साग चाहिँ। हो त्यहाँ लगाउनु, हो त्यहाँ लगाउनु। छोरीले चुडेको है यो चाहिँ गाइस साग।
साग पनि टिपिसक्यौँ अनि हामी चाहिँ जाँदैछौँ। अनि मैले चाहिँ साग चाहिँ बहिनीलाई भनेको थिएँ साग निकाल्छु भनेर, अनि बहिनीले पनि हुन्छ निकाल्नु न भन्नुहुँदै थियो। अनि मैले चाहिँ साग पनि टिपिसकेँ। अनि अप्ठ्यारो भइरहेछ यसो छोरीसँग, अनि हात गलिरहेछ। मैले चाहिँ अब चाहिँ हामी महलतिर लाग्दैछौँ। अब चाहिँ हजुरहरूलाई महलतिरै देखाउने भेट्नेछौँ है त गाइज। अनि साँझ परिसक्यो, घाम डुब्नु लागिसक्यो गाइज, देख्नु सक्नुहुन्छ यसरी। अनि हामी चाहिँ जाँदैछौँ। बुढो चाहिँ अब अहिले भरे भरे आउनुहुन्छ, त्यही हो। हामी चाहिँ जाँदैछौँ। बिकी आइ छोरी चाहिँ बिकी भन्नुहुँदैछ, बिकी पनि गइसक्यो होला गोठ सायद, अघि हामीलाई देखेको थियो है त। अनि अब चाहिँ हामी छोरी चाहिँ कोपा भन्नुहुँदैछ घर झरेको, किनभने थुतु गर्नु कोपाहरू भेटिनौँ, अनि त्यही भएर हामी चाहिँ फर्किँदैछौँ। ल आज चाहिँ हामी चाहिँ फेरि पनि भिडियो सुरु गर्दैछौँ। अनि आज चाहिँ छोरी पनि हुनुहुन्छ। अनि आज चाहिँ बिहान बिहानै छ। अनि हिजोको भिडियोमा जोड्नुलाई मैले चाहिँ भिडियो सुरु गर्दैछु। हिजो चाहिँ आउँदा आउँदा रात परिगयो, अनि त्यस पछाडि हामी केही पनि बनाएनौँ। अनि आज चाहिँ बिहान बिहानै हामी घाँस काट्नु हो घर। यो महलदेखि तलतिर झरिरहेको छौँ, अनि थोरै यहाँ बस्नेछौँ हामी चाहिँ। अनि आइया बुढो चाहिँ माथि पस्नु भइरहेछ, माथि रुखमा, अनि झ्याम झ्याम झार्नु हुँदैछ। हिजो पनि घाँस चाहिँ काटेको तर कम्ती भयो, अनि अहिले बिहानलाई चाहिँ थोरै नै रह्यो अनि पुग्दैन। अनि त्यही भएर हामीले चाहिँ आज चाहिँ बिहान बिहानै घाँस खसाउँदैछौँ। बुढो चाहिँ रुखमा हुनुहुन्छ अनि झ्याम झ्याम झार्नु हुँदैछ। यति अल्गो छ रुख। होइन त, यहाँदेखि यति तलदेखि यस्तो यस्तो छ गाइस रुख, हेर्नुहोस् देख्नु सक्नुहुन्छ। अब चाहिँ बुढोले झारिसक्नुहुन्छ अनि हामी चाहिँ बटुल्नु पर्ने हुन्छ। अनि म चाहिँ घाँस लगेर जानेछु म गोठतिर। जाडो भरिरहेको छ तर बुढोलाई चाहिँ जाडो भएको छैन क्या, ज्याकेटहरू लगाउनु छैन। मलाई चाहिँ जाडो भइरहेछ अनि ज्याकेट टोपी लगाएको छु। म चाहिँ धेरै जाडो परिरहेछ, देख्न सक्नुहुन्छ बिहानको भ्यूहरू। म चाहिँ अब यसरीको घाँस पनि बटुल्दैछु, ट्याक्क ट्याक्क यसरी लाउनु पर्यो। बुढो त्यही हो, त्यहाँ झरिसक्नु भयो, घाँस झार्दै झार्दै जानुहुँदैछ। यसरी भाँसेर लगायो भने चाहिँ डोकोमा बोक्नु सजिलो हुन्छ नि त। अनि यसरी यसरी भाँच्दै लाउनु पर्छ ट्याक्क ट्याक्क।
यस्तो गरेर
हाम्रो बुढा चाहिँ माथि हुनुहुन्छ हौ रुखमा। ल बुढो पनि यत्रो अर्को रुखबाट झरिसक्नु भएको छ।
ल झरे गाइस, म पनि के साह्रो टाइट बनाएको
होइन म त खकुलो कतिको थियो, यस्तो झर्दा झर्दै टाइट भइसक्यो।
घाँस बटुल्छ मिसमा अब चडा च्याट्ट पारेर है। एक झ्याङ यो हाम्रो ड्रोनको रुखमा नि सकियो। अस्ति ड्रोन भनेर भिडियो गर्थेँ यही रुखबाट, ठ्याक्कै एक झ्याङ घाँस पनि काटिसक्यो। गोगन भन्छ है साथीहरू, गोगुन गोगन जे पनि भन्छ यसलाई, दुईवटा नाम छ। लगाइदियो उठ्यो।
ल गाइस, बिहान बिहानै भारी बोकाइ छ निस्माको, आफै बोक्ने रे।
अनि अब गर्नु परेन, उता त्यत्रो त्यत्रो कुहिँदो रहेछ। ल गइगयो,
घाँसको भारी। ल लाग्यो गाइस, घाँसको भारी बोकेर है त। आज घाँस छैन नि, बिहानै उठेर चट्ट काटिदिएको। छोरी पनि त्यहाँ भाइ गर्दै हुन्छ। ल जाउँ जाउँ कि नजानु?
रोक्नु रे क्या थाहा छैन।
नि त जाडो हो, काम्दैछौ त नि छोरी। ल अहिले भए टिप्नुपर्छ ल। हाई गर्नु, हाई गर्नु न यहाँ। त्यस्तो खाले आयो होइन क्या। ल गाइस, ल गाइस, निस्मा चाहिँ घाँस लिएर जाँदैछौ त्यहाँ पर भैँसीलाई हालिदिएर आउँछ। भैँसीको गोठमा घाँस त रहेछ अलिकति, तर अलिक नपुग्ने भएर काटेको बिहानै उठेर। त्यो आजको भिडियो निस्माको भिडियो कस्तो लाग्यो हजुरहरूलाई? निस्माले भिडियो बनाइरहेको रहेछ, मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। सो अर्को भिडियोमा भेट्नेछौँ, यो भिडियोमा हामी छुट्टिन्छौँ। बाई बाई सबैलाई, सी यू है त। माया छ।